ल अब दाजु, हामी चाहिँ यहाँनिर चाहिँ यो बौद्ध दाह संस्कारमा चाहिँ यहाँ हामी घुम्दैछौँ यसरी चाहिँ है। आज चाहिँ यस्तो छ यहाँ चाहिँ है, हालखबर होइन दाजु? दाह संस्कार यस्तो भिजिटमा यहाँ निक्लेको हामी। यहाँदेखि चाहिँ यो चाहिँ हामीले चाहिँ यहाँ ल्याएर चाहिँ यहाँ परिक्रमा गराएर चाहिँ यतादेखि चाहिँ फर्काएर लान्छौँ है। हिँडाएर लाँदा चाहिँ यो बाटो लाँदा नि हुन्छ। पहिला पहिला त यतादेखि हिँडाएर लान्थ्यो नि, अहिले पो यस्तो छ यहाँको चाहिँ। ल हेर्नुहोस् है साथीहरू, यो झोलुङ्गे पुल। ल हामी चाहिँ झोलुङ्गे पुल क्रस गर्दैछौँ। यता दाजु पनि आउँदै हुनुहुन्छ। यता यसरी क्रस हुँदैछ। इन काइलो, यो काइलो पनि अल्झिन्छ त। अनि यो चाहिँ तल बगेको छ, यो अन्त जान्छ नि। तिन ढुङ्गे भनेको चाहिँ यही हो है, धरानको भोटेपुलतिरबाट बगेर आउने, तल माछा भौडी, माथि माछा भौडी 3 नम्बर हुँदै माथिदेखि बगेर आउने चाहिँ यो तिन ढुङ्गे खोला चाहिँ यस्तो छ। यस्तो यो चाहिँ दाह संस्कारको चाहिँ यस्तो छ। ल यस्तो छ, साधन लाग्यो भने यस्तो छ, सिस्टमेटिक तरिकाले बनिएको छ। दाह संस्कारको गेट त्यहाँ छ भने यो चाहिँ ठक्क यसरी चाहिँ माथिदेखि ल्याउने, सर यता ल्याएर चाहिँ यहाँ चाहिँ यसरी लाने हो है। मान्छेको अन्तिम घडीमा चाहिँ आएर चाहिँ यहाँनिर अब के भन्ने, विश्राम लिने भन्ने कि के भन्ने यसलाई? अन्तिम बिसाउने जत्तिकै अरबपति खरबपति ठुल्ठुलो ओहदामा बस्ने मान्छे भए पनि अन्तिममा चाहिँ आउनुपर्ने ठाउँ चाहिँ यही हो। अब के गर्ने है, जति नै ठुलो पदमा बसे पनि, अरबौँ खरबौँ कमाए पनि अन्तिममा चाहिँ हाम्रो चाहिँ मानवको चाहिँ अन्तिम विश्राम चाहिँ यही हुन्छ। त्यस्तो छ, के गर्ने, मानव चोला पाएपछि है। अब यो यहाँनिर चाहिँ अन्तिम विश्राम लिने चाहिँ यतै हो है। त्यस्तो छ। यहाँ चाहिँ यहाँ आएर चाहिँ पूजापाठ यो गर्ने हो भने दाउराहरू यहाँ चाहिँ यहाँ छन्, यहीँ दाउराहरूको सुविधा छ, त्यस्तो छ है। ल तपाईँहरूलाई अब मेरो चाहिँ ल यो भिडियो चाहिँ बन्द गरेँ है। तपाईँहरूलाई मैले देखाउन खोजेको चिजहरू चाहिँ तपाईँहरूले हेर्नुभयो होला है। र अरू पनि केही यसो त्यो बारे जिज्ञासा छ भने भन्नुहोला। मानव रूपी चोला भएपछि चाहिँ अन्तिममा कि माटोमा दफन गर्नुपर्ने कि त यसमा विश्राम लिनुपर्ने हुन्छ है। त्यस्तो छ। ल है, ल।